साउन 28 गते, साउन 28 गते औराही नगरपालिका वार्ड नम्बर 6 मा सञ्जय कुमार यादवको दुतले घरमा डाका समूह चाहिँ प्रवेश गरेर घरभित्र भएको व्यक्तिहरूको आँख मुख बाँधेर धनमाल चाहिँ चोरी गरेर लाग्छ। त्यस्तै तपाईँको यो भदौ 5 गते, भदौ 5 गते र यिनीहरू प्रायः चाहिँ 12-1 बजे, 2 बजे, 3, प्रायः चाहिँ 11देखि 3 बजेसम्मको यसो हामीले हेर्दाखेरि रातिको समय चाहिँ 11देखि 3 बजेको चाहिँ मध्यरातिमा गर्दो रहेछ। 5 गते चाहिँ त्यस्तै तपाईँको यो गोफालाको एरियामा यिनीहरू यो निगौल स्थित पुनम देवीको घरमा ढोका फोडेर भित्र प्रवेश गर्छ। 7-8 जनाको समूहमा हुन्छ। त्यहाँ चाहिँ अब सुन चाँदीका गरगहना, यो एलइडी टिभी, एलसिडीहरू चाहिँ लाग्छ। त्यस्तै भदौ 20 गते 1:30 बजे राति गोफालाकै वार्ड नम्बर 10 जलिल टोलमा अप्सना खातुनको घरमा त्यस्तै समूह चाहिँ जबरजस्ती चाहिँ घरभित्र प्रवेश गर्छ। प्रवेश गर्न चाहिँ खोज्छ, बाहिर खालाखाला हुन्छ, ऊ भित्रैबाट चाहिँ हेर्छिन्, ढोका खोल्दैन। ढोका नखोलेपछि स्थानीयहरू के हुन्छ त, जम्मा बेला भएपछि तिनीहरू त्यहाँबाट जान्छ र त्यही दिन फेरि त्यहाँबाट जान्छ। अब प्रहरी त यिनीहरूको पछाडि अब प्रयास खोजिरहेछ, स्थानीयहरू जम्मा बेला भएको छ। तर त्यही दिन के गर्छ त, तपाईँको यो 10 को यो बटुवा स्थित रामबालक राउत कर्मीको घरमा फेरि यिनीहरू चाहिँ के गर्छ त, डकैती गर्छ, चोरी गर्छ। त्यो समूहले यो मोबाइल, सुनचाँदीको गरगहनाहरू लिएर जान्छ। र 21 गते गोफालाकै वार्ड नम्बर 4 रजखोर टोलमा सुशील देवीको घरमा 5-7 जनाको समूहमा आउँछ यिनीहरू र ढोका ढकढका चाहिँ खुल्ला लगाउँछ र भित्र प्रवेश गरेर यिनीहरू टार्गेट गर्ने भनेको के हो त, सुन चाँदीका गरगहनाहरू, नगदहरू, यो एलसिडी टिभी, मोबाइलहरू, यी कुराहरू टार्गेट गर्दो रहेछ, लिएर त्यहीँ जान्छ। र त्यो दिन चाहिँ के हुन्छ, एक राउन्ड चाहिँ गोली फेला पर्छ, हामीले चाहिँ फेला पर्छ है। यसमा यो केएफ एटिएम चाहिँ लेखिएको हुन्छ। र अब यो असोज 15 गते जगदम्बा जनरल स्टोर्स एन्ड सप्लायर्स तपाईँको यो गोफाला वार्ड नम्बर 11 इमली बजारमा यो रामगोपाल महतोको पक्की घरमा सञ्चालन छ। त्यसमा पनि यिनीहरू के गर्छ त, चोरी गर्छ र त्यहाँबाट नगद र रिचार्ज कार्डहरू चाहिँ लिएर जान्छ है। यी घटनाहरू उनीहरूले चाहिँ घटाएको देखिन्छ। र यिनीहरूको निगरानी गर्दाखेरि हामी निगरानी गरिरहेछौँ, यिनीहरूको ड्युटी हाम्रो परिचालन भएको छ। प्रहरी कारवाही चाहिँ यसो केही हामीलाई सूचना हामी पारीसँग पनि समन्वय गरेर, काउन्टर पार्टसँग पनि समन्वय गरेर यिनीहरूको फोटोग्राफदेखि लिएर फोन नम्बरहरू लगभग लगभग यिनीहरू कुन फोन चलाइरहेको छ, त्यहाँको अब हाम्रा संस्थानका तरिकाहरू हुन्छ, तिनीहरू अपनाएर हामीलाई यिनीहरूको बारेमा फोटोग्राफहरू करिब करिब आउँछ, यी मान्छेहरू हुन सक्छ भनेर। अनि एक दिन के हुन्छ त, हाम्रो प्रहरीले चेक जाँचको क्रममा प्रहरीले निगरानी गर्दाखेरि एउटा मान्छे फेला पर्छ। सुरुमा फेला पर्ने भने मान्छे यो चाहिँ यो गाउँघरमा औषधि मूलको काम गर्ने डाक्टर भन्छ, यसलाई डाक्टर भन्छ, डाक्टर भने प्रमोद शाह, यो चाहिँ पक्राउ पर्छ हाम्रो प्रहरीको कारवाहीमा। त्यसपछि यिनले यसो घटना कसो हेर्दाखेरि मुख्य योजनाकार चाहिँ यो मान्छे देखिन्छ। यो पक्राउ पऱ्यो भने तपाईँको कार्तिक 12 गते पक्राउ पर्छ यो मान्छे। र यो मान्छे भारतीय नागरिक हो। र इन्डियामा पनि यिनले डाका गरेका घटनाहरू प्रशस्तै छन्। 7वटा मुद्दामा त्यहाँ यो दुई पटक गरेर 26 महिना जेल परिसकेका र अझै दुईवटा मुद्दामा त्यही फरार भन्छन्। त्यहाँ उता घटना घटाउने यता आउने, यता घटना घटाउने उता जाने, है यसो देखिएको छ। त्यसै यो पक्राउ परेपछि के हुन्छ, हाम्रो अनुसन्धान अगाडि बढ्छ र यिनले गोफालामा डेरा कोठा लिएर बसेको देखिन्छ। यिनले आफ्नो श्रीमतीलाई पनि राखेकी छिन्। सामान चाहिँ जुन चोरी डकैतीबाट बरामद हुन्छ ती सामान चाहिँ आफ्ना श्रीमतीले दिँदो रहेछ र श्रीमतीले चाहिँ लुकाएर राख्ने र सुनलाई चाहिँ सुन पसलमा लगेर बेच्ने, अरू माल सामान त इन्डियातिर पनि लगेको देखिन्छ।
टेकाउने बेलामा मान्छे
र यिनको साँठगाँठ उता अब इन्डियन क्रिमिनल्स, इन्डियन डकैतहरूसँग र यताका नेपालका पनि सर्लाही, यता महोत्तरीका, धनुषाका यस्तै डकैती गर्ने ग्रुपहरूसँग यिनको साँठगाँठसँग देखिन्छ। यहाँ आइसकेपछि यसले के गर्छ, उता जब जेलबाट छुट्छ एउटा दुईवटा घटना घटाउँछ, उताको प्रहरीले खोज्छ, यो यता आउँछ, यता आइसकेपछि यसले कोठा भाडा लिन्छ, त्यहाँ बस्छ, बसिसकेपछि हाम्रो यहाँ महोत्तरीमा चोरी डकैती हुन थाल्छ। अनि हामीले सूचना आइसकेपछि निगरानी गर्दा गर्दै एक दिन आफै यो प्रहरी कर्मी पक्राउ पर्छ। पक्राउ परेपछि यिनको डेरा कोठा हामी बरामद गर्दाखेरि यिनको डेरा कोठाबाट यिनको श्रीमती र केही सरसामान, हाम्रो जुन सरसामान चोरी डकैतीका आउँछ त्यो चाहिँ बरामद हुन्छ। यिनका श्रीमती हुन् यो सन्जु देवी शाह।
त्यो हतियार मुखमा होइन।
सन्जु देवी शाह। र यिनकै यो समूहका, यिनको समूहका गौफालाकै यो चाहिँ ललन शाह, ललन शाहले चोरी डकैतीमा प्रयोग हुने जुन हात हतियार छ, सरसामग्रीहरू छ, त्यसले चाहिँ लुकाइ छिपाई राख्ने र चोरीका धनमाल पनि यिनले व्यवस्थापन गर्ने काम चाहिँ गर्दो रहेछ।
उता बोल्दैछ आउनु।
त्यस्तै यो फुल्काहा, त्यो गोफाला वार्ड नम्बर 6 फुल्काहा भन्ने गाउँ छ, त्यहाँ चाहिँ त्यहाँको यो राकेश कुमार यादव, यिनको पनि त्यस्तै अब यो समूह हुँदो रहेछ, समूहमा चाहिँ यिनीहरू काम विभाजन गरेको छ। यो पनि त्यही समूहको चोरीमा संलग्न हात हतियार तथा चोरीका धनमालहरू चाहिँ लुकाउने बेच्ने कार्यमा यिनीहरू के हुन्छ, संलग्न हुन्छ। र यो सुन अब कहाँ लग्यो त, कतातिर लग्यो भन्दाखेरि हाम्रो अनुसन्धानले यो गौफालाकै तपाईँको यो रणधीर शाह, यिनले चाहिँ गरगहना यो सुन चाँदीको पसल चाहिँ सञ्चालन गरेको छ। मान्छे भारतको हो, भारतको मान्छे हो, जानकीनगर, सीतामढी जानकीनगर घर भई हाल जिल्ला महोत्तरी गोफाला नगरपालिका वार्ड नम्बर 5 गोफाला महलिया टोलमा चाहिँ घर भाडा चाहिँ लिएर बसेको छ यो चाहिँ। र यिनले चाहिँ 3 पटकसम्म चोरी गरगहनाहरू गलाएको होइन, यिनीहरू त त्यस्तै तुरन्तै गलाइदिँदो रहेछ, त्यो गलाएको भन्ने कुरा स्वीकार गरेको छ, यो हाम्रो नियन्त्रणमा छ। त्यस्तै यो गोल्लु भन्ने सुधीर भण्डारी माले, यिनलाई हामीले काठमाडौँबाट चाहिँ नियन्त्रणमा लिएर ल्याएको हो। यो पनि त्यो ग्रुपमा संलग्न हो। तपाईँको अस्ति यो यही 8 महिना 4 गते यो काठमाडौँको बसन्तपुर भन्ने ठाउँबाट यो पक्राउ परेर आएको हो। अब यो घटनामा प्रयोग भएका हामी बरामद गरेका दस्तीहरू यहाँ चाहिँ अब यो पेस्तोल, कटुवा बन्दुक र गोलीहरू हामी परीक्षणको लागि हाम्रो ल्याबोरेटरी छ। यो म्यागजिन सहितको पेस्तोल 2 थान, नलकटुवा बन्दुक 1 थान र म्यागजिन लोड गरेका गोली राउन्ड 5। त्यस्तै यो पिथुकमा चाहिँ केएफ एटुएम लेखिएको राउन्ड छ यस्तै। त्यस्तै शक्तिमान एक्सप्रेस 12 लेखिएको गोली 1 राउन्ड, जिभिलट पार्क प्यारिस लेखिएको गोली राउन्ड 6 थान, केएफ स्पेसल 12 लेखिएको राउन्ड 2, इली किनच 12 लेखिएको राउन्ड 3, केएफ लेखिएको गोली राउन्ड 1। भनेपछि हाम्रो यो गोली, बन्दुक र पेस्तोलहरू हामी चाहिँ परीक्षणको लागि हाम्रो विधि विज्ञान प्रयोगशाला छ, हामी त्यहाँ चाहिँ पठाएका छौँ। च्यानल कस्टडी मेन्टेन गर्नुपर्ने हुन्छ, त्यहाँ पठाएका छौँ है। अरू अब यो कैँची कटर यही छ, यो यसमा यो डकैतीमा प्रयोग भएका। त्यस्तै यो फलामको रड, त्यसपछि यो मोबाइल फोनहरू, सुन चाँदीका केही गरगहनाहरू यो चाहिँ बरामद चाहिँ हामीसँग भएका कुराहरू यहाँ छ, फोटो पनि देखिन्छ। अब यो नेपालमा डकैती गर्ने 4जना भारतमा पनि पक्राउ परेको छ। यो हाम्रै अब यो सूचना चाहिँ हामी चाहिँ पछाउँदै गए, पछाउँदै गए यिनीहरूलाई हाम्रो काउन्टर पार्टसँग पनि समन्वय हुन्छ। समन्वय हुँदाखेरि यिनीहरू त्यहाँ चाहिँ हात हतियारसहित चाहिँ त्यहाँ पक्राउ पर्यो। त पक्राउ पर्दाखेरि के भयो, यिनीहरू त्यो एरियामा पनि त्यहाँको उसमा पनि यिनीहरू चोरी डकैती गरेको यिनीहरू स्वीकार गरे। त्यहाँ पनि यिनीहरूको खोजी भइरहेको थियो। अनि त्यहाँ अब त्यो एरियामा घटना घटाएको स्वीकार गरेपछि यिनीहरू अहिले त्यहीँ उसमा सीतामढी यिनीहरूको इन्डियामा पक्राउ परेर त्यही कारवाहीको क्रममा यिनीहरू 4जना त्यहाँ छन्। यी 4जनाको संलग्नता पनि यताको डकैतीमा छ। यो मनोज शाह, तपाईँको बर्दिवास नगरपालिका वार्ड नम्बर 6 किसान नगर बस्ने वर्ष 42को मनोज शाह, त्यस्तै सर्लाही हरिपुर वार्ड नम्बर 3 बस्ने वर्ष 38को उदयनारायण शाह र भारत बिहार शिवहर बस्ने वर्ष 40को इद्रिस नट र यो बेतिया बस्ने वर्ष 42को सञ्जय नट। यी 4जना यताको पनि चोरी डकैती घटनामा संलग्न भएको कुराहरू स्वीकार गरेका छन् यिनीहरू। तर अब त्यहाँ पनि घटना घटाएको छ, अहिले उनीहरूको कारवाही त्यहाँ भइरहेको छ। यसमा हाम्रो चाहिँ इन्फर्मेसन, हाम्रो यसमा संलग्नता हाम्रो प्रहरीको काउन्टर पार्टसँग समन्वय गरेर यिनीहरू त्यहाँ चाहिँ समातिएछ। र यिनीहरू पनि त्यहाँ विभिन्न मुद्दाहरू, यसो मनोज शाहको 9वटा छ, उदयनारायणको 2टा छ, इद्रिस नटको 6वटा छ, सञ्जय नटको 2टा छ। यिनीहरू पेसावर डकैती गर्ने व्यक्तिहरू र यिनीहरूमाथि हामीले यहाँ चाहिँ हात हतियार खरखजाना, चोरी डाका र सङ्गठित अपराध गरी 3वटा मुद्दामा हामीले अनुसन्धान गर्दछौँ। अब हामी कहाँ पक्राउ परेका 6जना छन्, जसमा 5जना पुरुष र 1जना महिला, उता भारतमा पक्राउ परेका 4जना पुरुषहरू। यो अहिले 10जनाको ग्रुप चाहिँ सक्रिय, यसमा केही अझै 2-3जना छन्, त्यो हामी चाहिँ खोजिरहेको अवस्था चाहिँ छ। यी अभियुक्तहरू हुन्।